हेलो साथीहरू, गुड मर्निङ। आज दसैँको दोस्रो दिन। आज चाहिँ नवमी है साथीहरू। 8 बजे उठाइछ, 9 बजे चिया खुवाइछ, अनि भर्खर खाना बसाले। अब हिजोकै मासु छ खसीको, त्यही खान्छु। अनि आज चाहिँ मैले कुखुरा अघि दिएको थिएँ नि दाइलाई काट्नलाई, त्यही खाने हो। त्यो चाहिँ अहिले भरे भरे बनाउँछु। यस्तै छ। अनि सबैजनालाई फेरि नवमी, आज नवमीको शुभकामना। राम्रोसँग खानुहोला, बस्नुहोला, रमाइलो गर्नुहोला। रमाइलो खुसी भनेको आफूभित्रै हुनुपर्छ। अरूले दिएको खुसी र अरूले दिएको रमाइलो चाहिँ एकछिनको लागि मात्रै हुँदो रहेछ है। रमाइलो हुने अनि खुसी खोज्ने आफूमै हो। जतिजनालाई साथ दियो, खुसी दियो, सपोर्ट गर्यो, माया गर्यो, सब स्वार्थी, आफ्नो होस् या पराई, यस्तै रहेछ संसार, के भन्नु है। आँखा चिम्लेर विश्वास गर्नु, आँखा चिम्लेर सबै थोक सेयर गर्नु, नो नो साथीहरू। जब पर राति, ए के भन्छ नि, जब पर राति अनि बुढी ताती भने जस्तो, अनि परिसकेपछि बुद्धि आउँदो रहेछ। तैपनि विजय दशमीको सबैजनालाई शुभकामना। मलाई माया गर्ने, नगर्ने, रिस गर्ने, खुट्टा तान्ने, अनि मैले जतिलाई भलाइ जतिलाई राम्रो गरेको छु नि त्यसलाई मलाई नराम्रो देख्नेलाई सबैजनालाई ह्याप्पी दसैँ। एकदम धेरै। म कसैको नराम्रो, सबैको राम्रो सोच्ने मान्छे हो, नराम्रो सोच्ने मान्छे होइन। तर मै गलत हुन्छु, my God है त। आऊ आऊ, अब तिमी एक्लै हुने भयो। आऊ तिमी चाहिँ ल, कस्तो दामी फुल फुलेको रहेछ। के गर्नु, आफैले पालेको आफैले खानुपर्ने स्थिति आउँदो रहेछ गाइस। कस्तो माया पनि लागिरहेछ। म के गर्नु के गर्नु, यो काट्नलाई लैजान आँटेको कि मलाई कस्तो माया लाग्यो। हेर्नु न बिचरा। आज मेरो नवमी है गाइस, नवमी। के गर्नु अब, ब्रोइलर अलिक कसो कसो हुन्छ, अनि यो भए आफैले पालेको है है त। वाउ, आज मौसम हेर्नु न क्या खतरा क्या, क्या दामी। दसैँ भने दसैँ हो, चाडबाडमा छुट्टिन्छु भन्नुभएछ। अनि म लगेर जान आँटेको क्या यो हाम्रो कुखुरीलाई। ल है त। त्यहाँ हेर्नु न साथीहरू, त्यहाँ दसैँ। ओ मम्मी भगवान्, कुखुरा काट्न त दिएर आयो कि साथीभाइ, माया लागेर मरिसकेँ म, कस्तो माया लागेको। छालेर गएको थिएँ, डर होला मेरो भात। यो दसैँले नै गर्नु पऱ्यो यार। खाना पाकेछ ल, पाकेछ अब तरकारी। ए रेडी पारिदिनु भएछ दाइले हेर्नु न। अघि कराउँदै गएको थियो, अहिले झोलामा आयो मेरो कुखुरी। हेर्नुहोस् साथीहरू, आज मैले पाप गरेँ गाइस, मैले कहिले यस्तो गराएको थिएन। दसैँ हो दसैँ, के गरौँ, हामी मान्छे त राक्षसै हो क्या, अर्काको ज्यान खानुपर्ने है।
के गर्नु हो, के गर्नु, उहिलेदेखि कसैले नखाने गर्नुभएको भए त खाइँदैन नि थियो होला। अब बच्चा बेलादेखि खाने गरियो। मासु रेडी बनाइदिनु भएछ दाइले, कस्तो सफासँग राम्रो बनाइदिनु भएछ। अब अहिले चाहिँ खाना खाएर मात्रै म बनाउँछु। यहाँ राख्नु पर्यो। यो चाहिँ हिजोको खसीको मासु है, हिजो फ्राई थियो, अनि मैले आज यसमै झोल हालिदिएको। आज म यही खानु, मलाई पकाउन अल्छी लाग्यो। ल म चाहिँ माम खाएँ ल साथीहरू। मलाई चाहिँ यस्तो धेरै मसला हालेको यताउता मलाई मन पर्दैन कि, मलाई तन्द्रङ्ग झोल हालेको मलाई मासु मनपर्छ। त्यही भएर चाहिँ मैले झोल बनाएँ। अझैसम्म भागेका छैनन् कि। आज चाहिँ मैले यसलाई घाममा सुकाइदिइरहेको छु। यो भएको छ कि यसरी मजाले घुमाएको छु, ए घुमाएको छु रे, सुकाएको छु कि हो। जिब्रो पनि धेरै मासु खाएर लटपट्यो कि क्या हो, घामै गयो। अघिसम्म घाम लागिरहेको थियो म नआउन्जेली, जब चामल सुकाएपछि घामै गयो साथीहरू। के हो यस्तो पारा। हाम्रो कोसीमा हेर्नुलाई कति राम्रो बिन्दी, ए बिन्दी रे, छि के बोलिरहेको छु यार म, भिन्डी। हेर्नु के पो फुल भनेको थियो यो, बिर्सेँ मैले। यता पनि छ काउली, यता पनि छ काउली, यता पनि छ साग, यता पनि छ काउली, अम्बा पनि छ। हेर्नु ल, के छैन हाम्रो घरमा। ल यहाँ ओ my God, यहाँ त हेर्नु ल, गोलभेडा पनि फलेर पनि पाकिसकेछ। हो देख्नुभयो के के रहेछ हाम्रो कोसीमा। यहाँ हाम्रो कोसीबाट देख्ने भ्यू चाहिँ हेर्नु, वा हजुर जे जे भयो नि भन्नु हुँदैन। एकछिन त दसैँ हो नि त, दसैँमा मस्त खानु परेन। मेरै हो कि यो चामलमा कालो किरा परेछ के, त्यो राखेकै ठाउँमा बिर्सेछु त्यही भएर। हेर्नु न साथीहरू, यहाँ आएर कराइरहेछ कि यो, यसले यो चामल भेटायो भने त मजाले खान्छ होला। किन कराएको हो यो? लड चाहिँ राखेको थियो। अब चाहिँ म साथीहरू अब फेरि मासु पकाउन लागेँ है, चिकन। आज चाहिँ म यसमा कराईमा पकाउनु पऱ्यो। हिजो प्रेसर कुकरमा पकाएको, यस्तो झ्याउलाको चलाउन नै चाहिँ आज चाहिँ यो चिकन अघिको मेरो कुखुरी भ्याटा भ्याटा गरिरहेको थिएँ नि, त्यही कुखुरी हो गाइज। अब म पकाउँछु चट्टसँगले है त। सबै थोक रेडी पारेँ। अनि अब चाहिँ यसलाई पर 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 भुट्नुपर्छ है। ल ग्यास त खोइ त मरेछ त ग्यास त, हेत्तेरिका के भएको ल, यस्तो घ्यार घ्यार के भएको ग्यास, यस्तो घेरा घेरा। अब हेर्नु न, ओ आमा के भयो यस्तो, तेल सबै पोखियो। झन्नै डेन्जर घटना घट्यो गाइस आज। म त ग्यास सानो बलेको रहेछ, त्यो तेलमा राखेको कराई पनि बिर्सेछु कि, कराई ताने सबै तेल त पुरा ग्यासको त्यो ग्यासको कचौराभित्र त्यो पुवालैभित्र छिरेछ क्या। आमा झन्नै पुरा पड्केर झन्नै आगो लागेको भाइ। यो चाडबाडमा दसैँ आउँछ भन्थे, साँच्चीकै हो रहेछ कि। आज म बाल बाल बाँचेँ गाइस, तैपनि मासु पकाउन छोडिन्न होइन, एक्लै भए पनि यो सबै मासु खाने आँट गरिरहेको छु है गाइस मैले। दसैँ हो नि त, दसैँ दसैँ हो कि यो मेरो दशा भन्ने गीत छ नि एउटा बिचरा, कसैलाई दसैँ कसैलाई दशा, यस्तै हो संसार। ल खुट्टा पनि दाइले कत्रो ठुल्ठुलै राखिदिनु भएछ। अब यसलाई मैले केही हालेको छैन, एउटा नुनभन्दा बाहेक केही हालेकै छैन। अब यसमा गोलभेडा, प्याज अनि मरमसला हाल्छु, अनि धेरै बेर पनि पकाउँदिनँ।
यो कुखुरा त चाँडै नै पाक्छ। ल है त, अब म सबै थोक यसलाई मरमसला हाल्छु। मेरो त हात पनि के हो कि जे छ भने गान्द्राङ गुन्द्रुक हुने, मेरो हात त एकदम कस्तो छ कि मलाई त दिक्क लाग्छ। मासु पाएको, अब यसलाई धेरै पकाउनु हुँदैन। अब चाहिँ जान्छु अनि एउटा चट्ट यसो कोक लिएर आउँछु। मासु खाएपछि त कोक खान मन लाग्छ साथीहरू, सधैँ त होइन, आज चाहिँ अब खानु पऱ्यो। अरू बेला त त्यति खाँदिनँ म। अनि मासु अलिक खाएको बेलामा चाहिँ मलाई कोक खानै पर्छ कि जसरी भए पनि। ल यसलाई चाहिँ अब यत्तिकै छोडिराखेर म गएँ कोक लिएर आउँछु। ल साथीभाइहरू, म चाहिँ आज दिनभरि पकाएँ। कसम घरमा के गर्दा के गर्दा म कहीँ गएको पनि छैन क्या, घरमा यत्तिकै रात परिसक्यो। अब कोक पनि ल्याएँ मैले। अब यो अनि मासु चिउरा खान्छु भनेको थियो वास्तवमा, तर मलाई भातै खान मन लाग्यो। अनि आजको यो खाना साथसाथै आजको नवमी यहीँ समाप्त हुन्छ है त साथीभाइहरू। अब चाहिँ म खान्छु ल। अरू बेलैमा खाने भए सुत्ने बेलामा खायो भने कस्तो सुत्नै अप्ठ्यारो हुने, गाह्रो हुने है, एक्सर्साइज हुन्छ नि त अलि चाँडै खायो भने। त्यही भएर मैले भात चाहिँ अलिकति हालेको हो। अनि यो चिकन, यो मेरो कुखुरीको खुट्टा, अनि आयो कोक। आजभोलिको कोक एकदमै कालो के, त्यो केमिकल बढी हाले हो कि, हेर्नु न। ल ल ठिक छ, bye bye guys, bye bye साथीहरू, bye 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 bye. Happy Dashain, happy Dashain, happy Dashain. अब खाना खानु पर्यो। यहाँ चुइगम चाहिँ खाइरहेको थिएँ कि मैले, भर्खर खाएको के फाल्नु, यहाँ टाँसेर खानु पऱ्यो क्या। फेरि खाना खाइसकेपछि त्यो खानेकुराहरू चाहिँ मजाले चुइगम खायो भने पचाउँछ, कसलाई थाहा छ। खाना एकदम उटुस पुटुस भयो भने चाहिँ चुइगम खानुहोस्, मस्त पेट सर्लक्कै घट्छ। Bye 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 bye.